स्वागत छ साथीहरु हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु नयाँ भिडियो लिएर आएको छु। आज भने तपाईहरुलाई म दोर्दी खोला जलविद्युत कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्न लागेको छ हैन, यसैको बारेमा भिडियो लिएर आएको छु। र भिडियो किन लिएर आएको छु भन्दाखेरि मलाई चाहिँ मेरो सब्सक्राइबर साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो हैन, उहाँहरूकै लागि यो भिडियो लिएर आएको हो। सुरु गरौँ कम्पनीको विषयवस्तुतर्फ। यसको सम्पूर्ण विवरणहरू हेर्न चाहनुहुन्छ भने चाहिँ योभन्दा अगाडि नै मैले भिडियो बनाएको छु, हजुरहरू त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ हैन। दोर्दी खोला जलविद्युत कम्पनीले चाहिँ यही चैत 19 गतेदेखि 100% हैन 100% चाहिँ राइट सेयर जारी गर्ने भएको छ। कम्पनीले 1:1 को अनुपातमा 1,05,42,604 किता राइट सेयर जारी गर्न लागेको छ। कम्पनीले 100 रुपियाँ प्रति किताको दरमा राइट सेयर खुल्ला गर्ने भएको छ। अब कुरा गरौँ कसले कसले चाहिँ राइट सेयर भर्न पाइन्छ। कम्पनीको सेयर फागुनको 15 गते बुक क्लोज भएको थियो। कम्पनीको सेयरमा फागुनको 14 गतेसम्म बाई गर्ने सेयर होल्डरले पाउनुहुन्छ भने फागुनको 14 गते सेल गर्ने विक्रेताहरूले पाउनु हुँदैन। ध्यान दिएर सुन्नुहोला, हजुरहरूले फागुनको 14 गतेसम्म यो कम्पनीको सेयर किन्नु भएको छ भने हजुरहरूले राइट सेयर भरेर पाउनुहुन्छ होइन। र फागुनको 14 गते यदि हजुरहरूले चाहिँ बेच्नु भएको छ भने चाहिँ पाउनु हुँदैन। यदि हजुरहरूले फागुनको 14 गते किनेर अब फागुनको 20 गते 22 गते होइन सेल गर्नुभएको छ भने फेरि मजाले पाउनुहुन्छ। कम्पनीले बिक्री प्रबन्धकमा सानिमा क्यापिटललाई नियुक्ति गरेको छ। अब कुरा गरौँ कहिलेसम्म आवेदन दिन सकिन्छ। हजुरहरूले 2081 साल 11 महिना 19 गते फागुनदेखि 2082 साल 1 महिना 8 गतेसम्म चाहिँ यो कम्पनीको राइट सेयर भर्न पाउनुहुन्छ। अब यही फागुनको 19 गतेबाट यसले के गर्दैछ, राइट सेयर चाहिँ हजुरहरूको मेरो सेयरमा चाहिँ पठाइदिन्छ होइन, र हजुरहरूले त्यहाँबाट चाहिँ भर्न सक्नुहुन्छ। र साथीहरूले सोध्नुभएको थियो कसरी भर्ने भनेर, हजुरहरूले हेर्न सक्नुहुन्छ। म हजुरहरूलाई यहाँ एउटा कम्पनीको राइट सेयरको चाहिँ डेमो देखाइदिएको छु। जसरी हजुरहरूले आइपिओ एफपिओ भर्नुहुन्छ सेम त्यसरी नै भर्ने हो। हजुरहरूको एकाउन्टमा यहाँनिर हेर्न सक्नुहुन्छ Nico insurance limited right share भनेर देखाएको ठाउँमा अब हजुरहरूको चैत 19 गते दोर्दी कम्पनी राइट सेयर भनेर यसरी नै देखाउनेछ र त्यहाँनिर हजुरहरूलाई एप्लाई भनेर देखाउनेछ। यसमा अब हामीहरूको नभएको भएर यो कम्पनीमा देखाएन भने दोर्दी खोलाको जलविद्युत कम्पनीले चाहिँ यहाँनिर चाहिँ हजुरहरूलाई राइट सेयर एप्लाई भनेर देखाउनेछ चैतको 19 गतेबाट, अनि हजुरहरूले त्यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ। सेम आइपिओ जसरी नै एफपिओ जसरी भर्नुहुन्छ त्यसरी नै हजुरहरूसँग जति किता छ त्यति किता हालेर तपाईँहरूले चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। यो भिडियो ल्याउनुको आज मुख्य कारण भने करण सिंह गुरुङले हामी गाउँमा बसेर राइट सेयर कसरी भर्ने भनेर सोध्नु भएको थियो। विशेष गरेर उहाँको लागि लिएर आएको मैले। हजुरसँग मेरो सेयरको एकाउन्ट भएमा त्यहाँबाट एप्लाई गर्नुहोला। यदि हजुरहरूसँग चाहिँ मेरो सेयरको आइडी पासपोर्ट छैन भने, खोल्नु भएको छैन भने हजुरहरूले चाहिँ सिआसपा सदस्य फर्म लिएर पनि तपाईँहरूले भर्न सक्नुहुनेछ। यदि त्यो पनि छैन भने हजुरहरूले के गर्न सक्नुहुन्छ भने तेस्रोमा रहेको छ कम्पनीले बिक्री प्रबन्धक अर्थात् इस्यु म्यानेजरको कार्यालयमा गएर चाहिँ भर्न सक्नुहुन्छ। जुन सानिमा क्यापिटलको चाहिँ शाखाहरू छ, अब कुन कुन ठाउँमा यसको शाखा छ हजुरहरू त्यो शाखामा गएर बुझेर त्यहाँबाट पनि भर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हजुरहरूलाई डकुमेन्टको आवश्यकता पर्छ होइन, आफ्नो डकुमेन्टहरू लिएर जानुपर्छ। अर्को साथीको प्रश्न रहेको छ सुजन पण्डितको, दोर्दी सेयर कहिलेसम्म मेरो सेयरमा आउँछ भनिदिनुहोस् न भन्नुभएको थियो। हजुरकोमा मेरो सेयरमा सर चैत 19 गतेदेखि देखाउँछ। अब हेर्नु होला चैतको 19 गते। त्यस्तै अर्को साथीको प्रश्न रहेको छ दिनेश भूषालको, राइट सेयर बुक क्लोजसम्म किनेर सेल गर्दा भर्न मिल्छ कि नै? हजुरले फागुन 14 गतेसम्म किन्नु भएको छ भने मजाले दिनेशजी भर्न सक्नुहुन्छ है। यदि फागुनको 14 गतेमा किनेर पनि फेरि तपाईँले सेल गर्नुभएको छ भने पनि पाउनुहुनेछ। कम्पनीको सेयरको पुरा विवरण हेर्न चाहनुहुन्छ भने मैले यसको बारेमा पहिले नै भिडियो बनाइसकेको छु, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। यो भिडियो किन ल्याएको भन्दा साथीहरूको प्रश्नको उत्तर दिनको लागि थियो भने अर्को कुरा हजुरहरूलाई पहिले नै जानकारी दिनको लागि, किनभने चैत 19 गते खुल्दैछ होइन, यसको लागि चाहिँ हजुरहरूलाई पैसाको आवश्यकता पर्छ होइन, त्यो भएर हजुरहरूले पहिले नै म्यानेज गरेर राख्नु होला होइन। र अब राइट सेयर निष्कासन भइसके पछाडि तपाईँहरूले एप्लाई गर्दाखेरि चाहिँ डिम्याट एकाउन्ट मेरो सेयरको होइन टाइम हेरेर रिन्यू छ छैन रिचेक गरेर भर्नु होला। साथीहरू राइट सेयर 1:1 मा निष्कासन भएको हुँदा हजुरहरूसँग मानौ 10 किता छ भने 10 किता भर्न पाउनुहुन्छ भने 100 किता छ भने 100 किता भर्न पाउनुहुन्छ। एक किताको मूल्य हजुरहरूलाई 100 रुपियाँ लाग्नेछ। ध्यान दिएर सुन्नु होला। 100 किता भर्नलाई हजुरहरूलाई 10,000 को आवश्यकता पर्यो। चैत 19 गते हजुरहरूको एकाउन्टमा पैसा जम्मा गरेर राइट सेयर भर्नुहोला, छैन भने अहिलेबाट म्यानेज गर्नुहोला। वैशाख 8 गतेसम्म भर्न पाउनुहुनेछ। कम्पनीको प्रमोटर सेयर साथीहरू लकिङ पिरियड 2082 असार 7 मा खुल्ला हुँदैछ। यो पनि तपाईँहरूले चाहिँ ख्याल गर्नुहोला। प्रमोटर सेयर खुल्ला भएको बेलामा चाहिँ कम्पनीमा केही सप्लाई आउनेछ होइन, त्यो कारणले गर्दाखेरि यसको असार 7 मा प्रमोटर सेयर खुल्ला हुँदैछ र म त्यो टाइममा पनि फेरि भिडियोहरू लिएर आउनेछु। लकिङ पिरियड खुल्न लागेको हाइड्रो पावर कम्पनीहरूको मैले अपडेट दिइ नै राख्नेछु। भिडियोमा मन परेमा सजिलो ज्ञान युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुहोला। यस्तै नयाँ नयाँ अपडेटहरू म लिएर आउनेछु।